नमस्ते, म भरत दाहाल। अहिले पश्चिम एसियामा युद्ध स्थायी रूपमा रोकिएको छ। त्यो कुनै सद्भावपूर्ण किसिमले होइन, कुनै सहमतिबाट होइन, सम्झौताबाट होइन, बाध्यकारी रूपमा ट्रम्पले युद्धविरामको घोषणा गरेका छन्। यद्यपि त्यो भाषामा युद्धविराम शब्द प्रयोग भए पनि युद्धविराम नै भएको छैन। फाटफुट झडपहरू भइरहेका छन्। अमेरिकाले हर्मुजको घेराबन्दी जारी राखेको छ, जहाजहरू रोक्ने क्रम जारी राखेको छ र त्यसै गरी इरानले पनि जवाब दिइरहेको छ। अब तर पनि ठुलो युद्ध भइरहेको छैन, एक खालको युद्धविरामको अवस्था छ। र यहाँहरूले त्यो युद्धविराम गर्नुको कारण ट्रम्पको मुखबाट धेरै सुन्नुभयो। उनले के भने, इरान सबै सक्यो, अब त्यससँग हतियार पनि छैनन्, त्यससँग पैसा पनि छैन, त्यसको सेना पनि छैन, स्वाहा भयो, त्यस कारणले इरानसँग युद्ध जारी राख्नुपर्ने अवस्था छैन, उनले यति भनेका थिए। त्यस कारणले हामीले युद्धविराम गऱ्यौँ। अब अलिकति केही चिज बाँकी छ, त्यो सजिलरी साफ हुन्छ। तर यद्यपि वास्तविकता त्यो थिएन। अमेरिकाले झन्डै झन्डै थेग्न नसकेर आफै सिद्धिने अवस्था आएपछि ट्रम्पले बाध्यतापूर्वक एकपक्षीय रूपमा युद्धविरामको घोषणा गरेका थिए। जति घमण्ड सेखी गरे पनि तर त्यहाँका इन्टेलिजेन्सहरू, त्यहाँका विरोधीहरू, विभिन्न सेटेलाइट कम्पनीहरूका तस्बिरहरू सबैले भनिरहेका थिए कि यिनले इरानको विषयमा जे भनिरहेका छन् त्यो वास्तवमा सबै कुरा झुट हो। अब त्यस्ता खालका सबै विवरणहरू अहिले आए। जस्तो अहिले अमेरिकाको इन्टेलिजेन्सले भनिरहेको छ, इरानसँग लड्ने क्षमता 70% अझै बाँकी छ। उसको त्यो पहिलेको जो हतियार भण्डार थियो त्यो भण्डारमा 70% मिसाइल अहिले पनि बाँकी छन् र त्यसमा पनि युद्धविरामपछि इरानले सबै चिज चाहिँ रिकभर गरिसकेको छ, पहिलेको भन्दा बढी हतियार बनाइसकेको छ, आफ्ना सबै सामरिक स्थलहरू सबैलाई चुस्त दुरुस्त बनाइसकेको छ र सेनालाई पनि त्यही ढङ्गले तैनात गरिसकेको छ। र अब त इरानसँगै युद्ध भयो भने त्यो 40 दिनको जस्तो युद्धले हुने छैन। यो अमेरिकाका रिपोर्टहरूले भनिरहेका छन्, इन्टेलिजेन्सहरूले भनिरहेका छन्, त्योभन्दा भयानक युद्ध गर्नुपर्नेछ। इरान 40 दिन अगाडिको अवस्थामा छैन। अब त्यही बिचमा अरू केही समाचार अहिले बाहिर सार्वजनिक भए, म यहाँहरूलाई त्यो सुनाउँछु। त्यो 40 दिनको युद्धमा ट्रम्पले जति गफ हाँके पनि वास्तविकता के रहेछ भन्ने कुरो सेटेलाइट तस्बिरहरूले अहिले सार्वजनिक गरे। ट्रम्प रिक्वेस्ट, म यहाँबाट सुरु गर्छु। Trump request to hide images of US bases destroyed by Iran. इरानले 40 दिनको युद्धमा अमेरिकन सैन्य बेसहरू र त्यससँग सम्बन्धित ठेगानाहरूमा जस्तो विनाश निम्त्यायो ल्यायो, त्यसका तस्बिरहरू धमाधम आउन थाले निजी सेटेलाइट कम्पनीहरूका। त्यसपछि चेतावनीपूर्ण शैलीमा ट्रम्पले भने कि कृपया यिनी तस्बिरहरू बाहिर ल्याउन रोकिदेऊ, इरानले जो नष्ट गरेको छ अमेरिकन माने सैन्य इकाइहरू, यिनी तस्बिरहरू बाहिर ल्याउन बन्द गर। ट्रम्पले निजी सेटेलाइट कम्पनीहरूलाई इरानद्वारा ध्वस्त पारिएका अमेरिकी अड्डाहरूको तस्बिर लुकाउनुको निम्ति चेतावनीयुक्त भावमा आग्रह गरे, आग्रह नै गरे सार्वजनिक रूपमा। यो कुरा अमेरिकी पत्रकार आना कास्पेरियनले एक टेलिभिजन कार्यक्रममा सार्वजनिक गरेन्। ट्रम्पले यसरी चाहिँ चेतावनी दिएका थिए भनेर सार्वजनिक गरेन्। उनका अनुसार ट्रम्पको अनुरोधमा सेटेलाइट इमेजिङ कम्पनी प्लानेट ल्याब्सले द्वन्द्वको अन्त्य नहुँदासम्म त्यस्ता तस्बिरहरू बन्द गर्ने निर्णय गरेको थियो। एउटा कम्पनी, सेटेलाइट कम्पनीले, सबैले त बन्द गरेन जसका थिए, एउटाले बन्द गर्ने घोषणा गरेको थियो ट्रम्पको त्यो अनुरोधपछि वा चेतावनीपछि। अर्को वासिङटन पोस्टको एउटा समाचार, Iran has hit far more US military asset than reported, satellite images shows. Satellite तस्बिरहरूले देखाउँछन् कि इरानले जुन नोक्सानी पुर्यायो अमेरिकाको, त्यो अमेरिकाले भनेको भन्दा धेरै चाहिँ बढी छ।
धेरै बढी। त्यसले भन्छ, वासिङटन पोस्टले गरेको अनुसन्धानमा, वासिङटन पोस्टले आफै गरेको अनुसन्धानमा युरोपियन सङ्घका भू उपग्रहहरू युरोपबाट चल्ने र अमेरिकाको प्लानेट ल्याब्स, जो मैले भने अगाडि, यो सेटेलाइटहरूबाट प्राप्त तस्बिरहरूको तुलनात्मक अध्ययन गरेको थियो वासिङटन पोस्टले। त्यसमा 15वटा सैन्य अड्डाका एयर बेसहरू, मिलिटरी बेस, 15वटा सैन्य अड्डाका 217वटा संरचना र 11वटा उपकरणहरू नष्ट भएको निष्कर्ष दिएको छ वासिङटन पोस्टले ती तस्बिरहरूको विश्लेषण गरेपछि। सबै तस्बिर हेरेर वासिङटन पोस्टको अनुसन्धानको विश्लेषण गर्ने विश्लेषकहरूले इरानका मिसाइलहरू निकै सटिक भएको र अमेरिकाले त्यसको शक्तिलाई कम आकलन गरेको निष्कर्ष निकालेका छन्। इरानको क्षमता असाधारण थियो, जुन आकलन अमेरिकनहरूले गलत ढङ्गले गरे। सेटेलाइट तस्बिरमा ट्याङ्कर, ब्यारेक, इन्धन डिपो, विमान, राडार, सञ्चार र वायु रक्षा प्रणालीहरू सबै मिलाएर 217वटा चाहिँ तपाईँको पोइन्टहरू नष्ट गरेको इरानले। बेस माने 15वटा बेससँग सम्बन्धित 217वटा ठेगानाहरू जहाँ जहाँ उनले तैनात गरेका थिए, इरानले नष्ट गर्यो। अब वासिङटन पोस्टका अनुसार सैन्य अधिकारीहरूसँग बुझ्दा उनीहरूले ईरानी हमला अमेरिकी सेनाका लागि निकै खतरनाक रहेको बताएका थिए। होइन, ईरानी हमला एकदमै डरलाग्दो थियो भन्ने अमेरिकन सेनाको भनाइ। Centre for Strategic and International स्टडिजका वरिष्ठ सल्लाहकार तथा अवकाशप्राप्त अमेरिकन नौसेना कर्नेल मार्क क्यान्सेनका अनुसार तस्बिरहरूको अध्ययन गर्दा इरान कहीँ पनि नचुकिएको र एकदमै सटिक देखिन्छ तस्बिर हेर्दाखेरि। होला बिचमा रोक्ने जति हतियार त मिसाइल त रोके, तर जुन मिसाइल रोक्न सकेनन् त्यही कुनै पनि गलत ठाउँमा गएर खसेनन्। इरानले जहाँ ताकेको थियो त्यहीँ गएर सबै चिज नष्ट बनायो। अब मैले भने युद्धविराम ट्रम्पले त्यसै गरेका थिएनन्। मूलत एउटा कारण थियो अकल्पनीय नोक्सानी, त्यो बर्बादी हेरे, अब केही पनि रहन्न, अवशेष पनि रहन्न भन्ने भयो। अर्को चाहिँ त्यसबाट सैन्य ऱ्याङ्कमा अराजकता विद्रोह भइदियो। मैले तपाईँलाई भनिसकेँ, त्यस्ता समाचार धेरै आएका छन्। कतिपय ठाउँमा आदेशको अवज्ञा पनि भएको छ। अर्को चाहिँ ट्रम्पलाई डिप स्टेटले फसाउने आफ्नो जो खेल थियो त्यसले पनि ट्रम्पलाई युद्धमा झोक्यो, किन उनलाई सिद्ध्याउनु थियो। नतिजा यो आउँछ भने त यिनलाई थाहा नहुने कुरा होइन, मिहिन ढङ्गले हेर्ने मान्छेहरूलाई, तर ट्रम्पलाई सिद्ध्याउनु थियो, उनले ट्रम्पलाई युद्धमा उकासे फसाए। अर्को युद्धविरामको एउटा कारण चाहिँ अरबीहरूको विरोध, यो 40 दिनको युद्धपछि जे देखे अब अमेरिका भरोसा अब चाहिँ बाँच्न सकिन्न, यसको दबाब पनि भयो, विरोध पनि भयो। युद्धको विरोध अरबबाटै सुरु भयो र धेरै देशहरूले आफ्नो जमिन र आकाश प्रयोग गर्न नदिने घोषणा गर्न थाले। अमेरिकाको बाध्यता भयो लड्ने कहाँबाट। त्यसपछि इरानको शक्ति पनि उनले बुझे, जो कल्पना गरेका थिएनन्। वैश्विक घेराबन्दी पनि भयो, अमेरिका एकदमै एक्लो भयो र आन्तरिक घेराबन्दी पनि बढ्यो। अमेरिका भित्रैबाट ट्रम्पमाथि खतरा बढ्यो। यो सबै कारणले उनले युद्धविराम गरे। उनले भने जस्तो उनी शान्तिप्रेमी युद्धविरोधी भएर होइन, जो सेटेलाइट तस्बिरहरूले सबै विवरण देखाइसकेका छन्। ट्रम्पको बाध्यता थियो, युद्धविरामको निम्ति बाध्यता थियो, कसरी त्यहाँबाट निस्कने भन्ने उनको मुख्य जोड थियो। ईरानी मिडियाहरूले उही बेला भनेका थिए, जस्तो प्रेस टिभीको एउटा समाचार उही बेला थियो, Trump's war on Iran a catastrophic with zero gains made Tehran very strong. यो चाहिँ अमेरिकाका एकजना पूर्व न्यायाधीशको भनाइ हो। एन्ड्रयू नेपोलिटानो भन्ने एकजना न्यायाधीश, उनले लामो एउटा अन्तर्वार्ता दिएका छन् र यो युद्ध अमेरिकाका लागि शून्य उपलब्धि र महाविपत्ति, उपलब्धि पनि जिरो, महाविपत्ति साबित भयो र तेहरानलाई अर्थात् इरानलाई धेरै शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्यो। अमेरिकाको हमलाले इरानलाई शक्ति राष्ट्रका रूपमा स्थापित गर्यो।
तर अमेरिकाको निम्ति चाहिँ उपलब्धि शून्य रह्यो र त्यो विपत्तिको एउटा कारण बन्यो। त यसले के देखाउँछ भन्छ भने अहिले जो पश्चिम एसियामा युद्ध थोपरे यिनीहरूले, यो युद्ध केही दिन अगाडि चलेको भए अमेरिका त्यहीँ ढल्थ्यो, टेक्न सक्ने अवस्थामै थिएन। जस्तो मैले यहाँहरूलाई अघिल्लो भिडियोमा भनेको छु, अमेरिकाका 50% प्रतिरक्षा प्रणालीहरू सकिए, थाड र पेट्रियोट। जस्तो उसको सबभन्दा प्रभावकारी भनेको एउटा टोमाहक मिसाइल हो, त्यसको 30% भण्डार रित्तियो र अन्य मिसाइलहरू क्रुज लगायत ब्यालिस्टिक मिसाइलहरू लगभग 45% तपाईँको सकिए र झन्डै झन्डै औसत रूपमा आधा चाहिँ हतियार भण्डार अमेरिकाको रित्तियो 40 दिनको इरान युद्धमा। र अमेरिकनहरूको भनाइ के छ भन्छ भने ती हतियारहरू बनाउन अथवा युद्धमा जति सकिए ती सबै हतियार बनाउन 4 देखि 5 वर्ष लाग्छ कम्तीमा, त्योभन्दा अगाडि बढ्दैन। भनेपछि तिनै सकिएका हतियार अब त्यो ठाउँमा ल्याउन 4-5 वर्ष लाग्ने भयो। अब अमेरिकाले युद्ध जारी राख्ने हो भने अरू 40 दिनमा भएको हतियार रित्तिने भयो। भनेपछि अमेरिका त हतियारविहीन हुने भयो। सङ्कट यो हो एउटा। अर्कोतिर त्यो हतियार बनाउने पैसा उनीहरूसँग छ, त्यो अरबौँको कुरा हो। त्यो पहिलो कुरो लामो समय लाग्ने कुरा हो, दोस्रो कुरा अरबौँ खरबौँको कुरा हो जो पैसा उनीहरूसँग छैन। यही आर्थिक सङ्कटले यत्रो वितण्डा मचाउनु परेको छ। त्यही अरूलाई लुटेर आर्थिक सङ्कट हल गर्न कहिले भेनेजुएलामा हमला, कहिले ग्रिनल्यान्डको चाहिँ धम्की, कहिले इरानमाथि हमला गर्नु परेको छ। अब आर्थिक बोझ झनै बढ्यो, आर्थिक बोझ घट्दै गयो र ट्रम्पले लगाएका करहरूलाई त्यहाँको अदालतले अवैध घोषित गर्दै गयो, जो अरू देशहरूमाथि लगाएका कर अवैध भन्ने घोषणा गर्दै गयो। अब यो प्रतिकूलताको बिचमा त्यो युद्धलाई जारी राख्न सक्ने हालत डोनाल्ड ट्रम्पको थिएन। यो बाध्यताले उनले युद्धविराम गरेका हुन्। तर अमेरिकाको क्षति पर्याप्त रूपमा भएको छ। उनीहरूको दिमागमा जो कल्पना थिएन त्यस्तो क्षति भएको छ। उनको मात्र होइन, सायद मलाई लाग्छ दुनियाँको कुनै पनि मान्छेले यो कल्पना गरेको थिएन। र उनीहरू अहिले भन्दैछन्, अहिले उनीहरू नै भन्दैछन्, अमेरिकाको सिआइएको रिपोर्टले के भन्दैछ, इरान 70% उही ठाउँमा छ जहाँ 40 दिनको युद्धभन्दा अगाडि थियो। उसका 70% मिसाइल बाँकी छन्, सुरक्षित छन् र जति पनि मिसाइल भण्डारहरू अथवा मिसाइल राख्ने उत्पादन गर्ने जति पनि अन्डरग्राउन्ड ठाउँ थिए त्यो जो नष्ट भएका छन्, इरानले ती सबैलाई मर्मत गरिसकेको छ वा त्यहाँबाट बदलिसकेको छ। इरान पुरानो ठाउँमा आइसकेको छ। त्यसकारणले इरानमाथिको हमला 40 दिन अगाडिको हमला जस्तो अब सजिलो हुँदैन। इरानको थप तयारी, यो 40 दिनको युद्ध हेरेर अब के गरेर कहाँ हान्ने सबै तयारी गरेर बसेको छ। यो सबै चिजको कारणले न ट्रम्प युद्धमा फर्किने हालतमा छन्, न उहाँ त्यहाँबाट निस्कने बाटो पाइरहेका छन्। र जुन क्षतिका तस्बिरहरू जे जति बाहिर आए, यद्यपि धेरै उनले नियन्त्रण गरेका छन्। समाचारमा तपाईँहरूले सुन्नुभयो, उनले धम्की दिए, धेरैले रोके पनि, रोकिरहेका छन्। रोकिरहेका बाहेक जुन तस्बिर आए त्यो तस्बिरले अमेरिकाका सामरिक ठेगानाहरू ध्वस्त भएको पुष्टि गर्छ। यसैबाट अमेरिका कहाँ पुगेको छ भन्ने कुरा बुझिन्छ र यसैबाट अमेरिकाको पतन अब सन्निकट छ भन्ने कुरा पनि देखिन्छ। यो ध्रुव सत्य हो। र बाहिर जति धङधङी जति चाहिँ झुट प्रचार गरे पनि अमेरिका अब युद्ध जित्न सक्ने हालतमा छैन। युद्ध चलाउन सक्ला अर्को चरण, तर जित्न सक्ने अब हालतमा छैन। युद्धमा हात हाल्यो भने इरानीहरूले भने चाहिँ अब अन्तिम वारपार हुन्छ। अब हमला गरे भने कुनै पनि प्रकारको वार्ताको सम्भावना छैन, एउटा इरानले त्यो भनेको छ। र दोस्रो इरानले जो अडान राखेको छ त्यसका पछाडि पनि कारण प्रष्ट छ। अमेरिका थ्याक्न सक्ने स्थितिमा छैन। जस्तो इरानले जो शान्तिको निम्ति जो शर्तहरू राख्छ नि, अमेरिका पूर्ण रूपमा त्यहाँबाट निस्कनु पर्ने र युद्ध सुरु गरे बापत क्षतिपूर्ति दिनुपर्ने नोक्सानीको, यसमा टसमस जो इरान भएको छैन। टसमस नहुनुको एउटै कारण हो, अमेरिकाले फेरि हमला गर्यो भने अमेरिका त्यहीँ डुब्नेवाला छ। र यो यथार्थता सेटेलाइट तस्बिरहरूले देखाएका छन् र त्यसलाई अब चाहिँ कसैले पनि ढाँटेर ढाँटिन सक्ने अवस्था छैन, जो ट्रम्पले पनि बुझेका छन्। यदि उनी झुट कुरा बोल्दै गइरहेका छन् र लगभग लगभग एउटा अमेरिकन युगको अन्त्यको जो एउटा व्याख्या हुन्थ्यो, अमेरिका अन्तको दिशातिर छ भन्ने, त्यसको अन्तको एउटा पोइन्ट रुसी गुप्तचर प्रमुख नारिस्किनले भने चाहिँ अरब जगत हुन्छ भनेका थिए। अरबबाटै अमेरिकाको चाहिँ विदाई हुने सम्भावना एकदमै प्रबल भइसकेको मात्रै होइन कि त्यो समय धेरै नजिक आइसकेको छ जस्तो चाहिँ मलाई पनि लाग्छ।